अब चाहिँ फाइनलको लागि उहाँहरू चाहिँ
र अन्तिम खेल अलिकति उत्साहजनक र उत्तेजित हुने भए पनि नजिकै कोर्ट नजिकै रहनुभएका दर्शक ज्ञानोदयको 10 र आयोजकको 6 र स्कोर रहेको छ 15-17।
यताबाट चाहिँ हुटिङ गर्ने समय यतै हुनुहुन्छ।
चेक आउटको इसारा, त्यस पछाडि यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 6। बल राम्रो खेलिरहेका थिए। अर्को प्रहार, सशक्त प्रहार गरी
बहिनीहरूको ग्रुप यता बसिराख्नु भएको छ, तर उहाँहरूले कराउनु भएकै छैन यार, होइन?
आफ्नो यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 6-3।
हजुर
यसै गरी यो खेलको
सुरज्याङ र हेजेल चाहिँ आइजक र कसले जित्छ होला जस्तो लागिरहेछ।
हामी केही समय निकालेर यस्ता
हजुर लजाइदिनु भयो। पति हुनुहुन्छ हाम्रो बहिनी साली नानीहरू। सुरज्याङ र हेजेल चाहिँ
निकै राम्रो खेल खेल्न आयोजकका मित्रहरू र
किताब लागि हेज्यौँ गाई जेमी गेमी र ज्याङ निकेर होइन ना जे पसल मिस जेमी गेमी जे जे क्या हो। अब चाहिँ फाइनलको लागि उहाँहरू चाहिँ
र अन्तिम खेल अलिकति उत्साहजनक र उत्तेजित हुने भए पनि नजिकै कोर्ट नजिकै रहनुभएका दर्शक महानुभावहरू अलिक टाढा रहेर
अब चाहिँ कसला र यता आयोजक टिमहरूको चाहिँ अब फाइनल पहिलो र सेकेन्डको लागि चाहिँ भिड्न सुरु गरी लाग्नु भएको छ।
प्रशस्त वातावरण बनाइदिनु हुन अनुरोध छ। अलिकति कोर्टभन्दा बाहिर रहेर स्वयंसेवक साथीहरूले त्यो वातावरण बनाउनु होला।
अब चाहिँ पुरुषतर्फको यो पहिलो र सेकेन्डको लागि चाहिँ यो खेल सुरु हुन लागिसकेको छ।
रेफ्रीद्वारा टिम क्याप्टेन, साइडलाइन सबैलाई यो फर्स्ट बल
ओहो, फर्स्ट चाहिँ आउट हुन पुग्यो,
चान्स बल,
फर्स्ट खेल चाहिँ आउट पुग्यो।
रेफ्रीद्वारा आउट बलको इसारा।
अब चाहिँ दीर्घबाट चाहिँ सर्भिस हुन गइराखेको छ।
निकै च्यालेन्जिङ थियो बल, तरै पनि जर्सी नम्बर 6बाट राम्रो प्यालेसिङ खेल्न खोज्दा पनि बल नेट बल हुन पुग्यो। अन्डर बल, स्कोर रहेको छ आयोजकको 2 र ज्ञानोदयको 1। बल रेफ्रीको निर्देशअनुसार आउट हुन पुगेको छ र ज्ञानोदयको
यताबाट नि हुटिङ चलिरहेछ बहिनीहरूको पुष्पाङको टिमबाट। अनि यतापट्टि
लाई थप एक गोल। निकै राम्रो प्रहार थियो, निकै राम्रो, तर राम्रो प्लेसिङ गर्न पुगे खेलाडीले र यसको फाइदा आयोजक टिमलाई। स्कोर रहेको छ 3-2। जर्सी नम्बर 4बाट धेरै राम्रो उत्कृष्ट स्पाइक थियो, तर बल हुनु ब्लक। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 4-2। ज्ञानोदयका जर्सी नम्बर 10बाट सशस्त्र प्रहार थियो यो र ज्ञानोदयको 3, आयोजकको 4। जर्सी नम्बर 3बाट निकै क्विक बलको च्यालेन्ज थियो, तर बल सजिलै खस्न पुगे। आयोजक टिमलाई फाइदा।
रहेको छ 5-3। रेफ्रीद्वारा नेट बलको इसारा र आयोजक ज्ञानोदय टिमलाई फाइदा। स्कोर रहेको 4-5। 8 नम्बरबाट एउटा राम्रो स्पाइक थियो, तैपनि रिसिभ राम्रो भई पुनः बल क्विक तर बल नेट बल। यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 5-5। निकै राम्रो खेल थियो, यसको फाइदा फेरि पनि ज्ञानोदयलाई। स्कोर रहेको 6-5। 3 नम्बरबाट जर्सी नम्बर 3बाट यति राम्रो एउटा क्विक फाइदा आयोजकलाई। निकै राम्रो स्पाइक, यसको फाइदा ज्ञानोदयलाई। नम्बर रहेको छ 7-6। पुनः एकपटक फेरि राम्रो स्पाइक गर्दै बल कन्टिन्यू बनाउनु पुग्यो ज्ञानोदयबाट। स्कोर रहेको छ 8-6। आयोजकका जर्सी नम्बर 8बाट निकै सशक्त प्रहार थियो यो, यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 7-9। सरी, यहाँ रेफ्रीको इसारा देखिएन। यसको फाइदा ज्ञानोदयलाई भयो। ज्ञानोदयको 10 र आयोजकको 6। निकै राम्रो प्यालेसिङ खेल्न खोजेका थिए ज्ञानोदयका तर्फबाट, तर बल नेट हुन पुग्यो। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 8-10। जर्सी नम्बर 11बाट प्रहार गर्न खोजेका थिए, तर बल आउट हुन पुग्यो। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 9-10।
यति धेरैजना चाहिँ बसिराख्नु भएको छ यतातिर।
रेफ्रीद्वारा आउट बलको इसारा, यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 11-9। निकै राम्रो स्पाइक थियो, तर बल हुन पुग्यो चेकआउट। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 10-11।
दीर्घबाट चाहिँ सर्भिस हुन गएर
निकै राम्रो प्लेसिङ खेल्न खोजिरहेका थिए ज्ञानोदयका खेलाडी। पुनः सशक्त प्रहार सँगै यो 8 नम्बरबाट अर्को एउटा प्रहार, यसको फाइदा आयोजकलाई र स्कोर रहेको छ 11-11। वाउ, असाध्यै राम्रो सशक्त प्रहार जर्सी नम्बर 10बाट ज्ञानोदयका खेलाडी र यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 12-11। निकै राम्रो स्पाइक दुवैतर्फबाट उत्तिकै सशक्त प्रहार छ, तर बल हुन पर्यो आउट। स्कोर रहेको छ फाइदा ज्ञानोदयलाई, स्कोर रहेको छ 13-11।
ज्ञानोदय युवा समूह युवा क्लब कसला र हाम्रो चाहिँ जेमी गेमी युवा समूह जिलबाङको।
जेमी गेमीलाई पूर्ण सफलता। स्कोर रहेको छ 12-13। पुनः अर्को पटक प्लेसिङ खेल्न खोजिरहेका थिए साथी, बल राम्रो, एक आपसमा तालमेल नमिल्दा ज्ञानोदयलाई घाटा, यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 13-13।
उहाँहरूले चाहिँ टाइम मागिराख्नु भएको छ अहिले। फेरि आइसक्नु भयो।
रेफ्रीबाट खेल सुचारू गर्ने अनुमति सँगै यो बलिङ आयोजकको तर्फबाट राम्रो प्रहार थियो ज्ञानोदयबाट। पुनः प्लेसिङ खेल्न खोजे आयोजकले र यसको 7 नम्बरबाट फेरि एउटा प्रहार सँगै बल ब्युटिफुल प्लेसिङ, तर हेर्न लागेको गेम थियो तर बल आउट। 7 नम्बर जर्सीबाट यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 14-13। आयोजकको तर्फबाट राम्रो प्लेसिङ खेल्न खोजिरहेका थिए मित्र। वाह, सशक्त प्रहार थियो ज्ञानोदयबाट। निकै राम्रो प्रहार गर्न खोजिरहेका थिए ज्ञानोदय, तर बल नेट बल, यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 14-14। एउटा स्पाइक थियो ज्ञानोदयबाट त युजी खस्न पुग्यो, यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 15-14 र बलिङ ज्ञानोदय। पुनः फाइदा ज्ञानोदयलाई, बल कन्टिन्यू। स्कोर रहेको छ 16-14। आयोजकका 2 नम्बर जर्सीले निकै राम्रो प्रहार गर्न खोजिरहेका थिए, तर बल अन्डर बल थियो, यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 17-14। जेमी गेमी युवा समूहको यो दोस्रो वार्षिक उत्सव सुनछरी 7 जेलबाङको चर्लाउने स्थित निकै मनोरम वातावरणमा सम्पन्न भइरहेको छ। आजको यो अन्तिम खेल निकै उत्साहपूर्ण ढङ्गले सम्पन्न हुन गइरहेको छ मित्रहरू। र बलिङ ज्ञानोदयबाट 8 नम्बर 8 चाहिँ जर्सीबाट सशक्त प्रहार गरी आफ्नो खातामा 1 नम्बर चढाउन सफल र स्कोर रहेको छ 15-17।
तपाईँहरू चाहिँ भुटिङ गर्ने समय यतै हुनुहुन्छ।
निकै राम्रो प्लेसिङ खेल्न पुगे ज्ञानोदयका खेलाडी मित्र। यसको फाइदा ज्ञानोदयलाई र स्कोर रहेको छ 18-15। रेफ्रीद्वारा बल हिँड्नु इसारा, यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 16-18 र बलिङ 3 नम्बर जर्सी 8 नम्बरबाट।
प्राय
वाउ, प्रहार त त्यति कडा होइन तर पनि निकै सही प्यालेसमा बल खस्न पुग्यो।
बहिनी सरिता बहिनीहरू चाहिँ यताबाट हेरिराख्नु भएको छ। कुन टिमले जित्छ होला जस्तो लाग्छ?
यसको फाइदा ज्ञानोदयलाई र स्कोर रहेको छ 19-16।
आयोजकले। हेरौँ है, बहिनीहरूले भनेको आयोजकले
आयोजकका 8 नम्बर खेलाडीको सशक्त प्रहार र त्यो बल हुन पुग्यो। यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 17-19। बल आयोजकको रेसबाट अलिकति अनब्यालेन्स बल हुन पुग्यो र यसको फाइदा चाहिँ ज्ञानोदयलाई र स्कोर रहेको छ 20-17 बलिङ ज्ञानोदयबाट। यति छिटो क्विक आयोजकको तर्फबाट 1 नम्बर जर्सीद्वारा यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 18-20। बल राम्रो, रेफ्रीद्वारा फलको इसारा, ज्ञानोदयबाट फल भएकोले यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 19-20 र बलिङ आयोजक तर्फबाट। रेफ्रीद्वारा अन्डर बलको इसारा र यसको फाइदा ज्ञानोदयलाई नै र स्कोर रहेको छ 21-19। निकै घम्साघम्सी खेल, हेर्न लायकको खेल बनिरहेको छ। वाह, यसको जर्सी नम्बर 10बाट ज्ञानोदयका खेलाडीले निकै सशक्त प्रहार गरे। यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 22-19। रेफ्रीद्वारा अन्डरबलको इसारा, यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 23-19।
आउट।
रेफ्रीबाट गोल आउटको इसारा, यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 20-23 र बल आयोजकको तर्फबाट। निकै राम्रो चेक गर्न सफल पुगे आयोजकका खेलाडीले। निकै राम्रो सस्तो प्रहार थियो। यसको फाइदा आयोजकलाई नै, ज्ञानोदयलाई। यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 24, लास्ट सेकेन्ड लास्ट 20।
आयोजकको तर्फबाट एक नम्बर फेरि थप्न सफल र बलिङ आयोजकको तर्फबाट स्कोर रहेको छ 21 सेकेन्ड लास्ट। पुनः एक नम्बर आफ्नो खातामा नम्बर चढाउन सफल। बल कन्टिन्यू आयोजकको तर्फबाट निकै च्यालेन्जिङ गेम। बल आयोजकको तर्फबाट 22को विरुद्ध 25मा गेम सकिएको छ।
22को विरुद्धमा यता कसलाको ग्रुपले चाहिँ यता बल एक सेट जितिसक्नु भएको छ।
पहिलो सेट बल सशक्त प्रहार गर्न खोजिरहेका थिए खेलाडीले, तर बल अन्दर हुन पुग्यो। यसको फाइदा ज्ञानोदयलाई। यसको रहेछ 1-1।
ज्ञानोदयको हात छ।
वाह, 7 नम्बर जर्सीबाट क्या मिठो प्यालेसिङ खेल्न पुगे। खेलमा स्पाइक मात्र हुँदैन है, प्यालेसिङले पनि ठुलो भूमिका खेल्ने गर्छ। निकै राम्रो प्यालेसिङ खेलेर आफ्नो टिममा र यसको फाइदा बल आउट हुन पुग्यो। त्यसको फाइदा ज्ञानोदयलाई। यसको रहेछ 2-2। पुनः एकपटक 7 नम्बर जर्सीबाट सशक्त प्रहार खेल। आयोजकका 3 नम्बर जर्सीबाट क्विक बल, यसको फाइदा आयोजकलाई नै। यसको रहेछ 3-2। खेल निकै उत्साहमा तातिरहेको छ। एउटा
ओइ छोरे माखेमे भर्खर सुर्टाले खेपार हामी
लक्की बल, लक्की बल, यसको फाइदा आयोजकलाई नै।
आउँछ लास्ट फाइनल।
यसको रहेको छ 4-2।
पलानु ज्याउ। ए आज भर्खर सुर्ता चाहिँ ल
आउट। यसको फाइदा ज्ञानोदयलाई। निकै राम्रो प्रहार गरेका थिए आयोजकको तर्फबाट। यसको रहेको छ 3-4। आउट। निकै राम्रो खेल खेलेका थिए। दोस्रो चरणको बल बाहिर पछाडि यसको फाइदा आयोजकलाई र यसको रहेको छ 5-3। बल जर्सी नम्बर 7बाट आयोजकको टिमबाट दिएको रेशमी, यसको फाइदा ज्ञानोदयलाई। यसको रहेको छ 4-5। पुनः एकपटक जर्सी नम्बर 8बाट अर्को प्रहारसँगै आफ्नो खातामा एक नम्बर थप्न सफल। स्कोर रहेको छ 6-4। बल 3 नम्बर जर्सीबाट। रेफ्रीद्वारा बलको इसारा, त्यस पछाडि ज्ञानोदयलाई फाइदा। स्कोर रहेको छ 5-6।
बल
ज्ञानोदयबाट एउटा राम्रो प्यालेसिङ खेलेर सहायक रेफ्रीबाट फल भएको इसारा भए पछाडि यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 7-5। निकै राम्रो प्रहार गर्न खोजेका थिए, यसको फाइदा आयोजकलाई। अब टिममा केही सेटिङको लागि टाइमिङ मागेको स्थिति।
हो, एक घन्टाकै पुरै बनाइदिइरहेको छु।
खेल निकै राम्रो वातावरणमा घम्साघम्सी भइरहेको छ र रेफ्रीद्वारा खेल सुचारूको अनुमति। जर्सी नम्बर 10बाट प्रहार गर्न पुगेका थिए, रेफ्रीद्वारा चेकआउटको इसारा।
पुरा हुटिङ चलिरहेछ,
त्यस पछाडि यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 6-8। निकै राम्रो प्लेसिङ खेलेका थिए। खेल पुनः खेल्न सक्छन्, फेरि अर्को खेल्न सक्छन् फेरि, तर बल प्लेसिङ खसेकोले निकै राम्रो मेहनत गरेर आफ्नो हैकममा राख्न सके, बललाई नियन्त्रणमा राख्न सके बललाई जर्सी नम्बर 8ले। यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 9-6। बल 8बाट फोल्डिङ हुन पुग्यो, त्यसकारण यसको फाइदा आयोजकलाई नै। बल कन्टिन्यू, स्कोर 10-6। निकै दमदार सट थियो, निकै दमदार सट थियो, तैपनि यसको फाइदा आयोजकलाई नै।
फेरि पनि टाइम मागिराख्नु भएको छ उहाँले।
स्कोर रहेको छ 11-6 र कोचद्वारा आफ्नो खेलाडीहरूलाई केही टाइमिङको माग गर्नुभएको छ। स्वयंसेवक साथीहरू, यहाँ कोर्ट नजिकै बल खेलेको देखियो, कृपया बल नखेल्नु हुन अनुरोध गर्नु हुन अनुरोध छ। बल नखेल्नु न कोर्ट नजिकै डिस्टर्ब हुन पुग्छ, कृपया। फाइनल खेल हो, यसको महत्त्व र अर्थ हुन्छ, कृपया सबैले ध्यानपूर्वक। वाह, पुनः एकपटक ज्ञानोदयले सशक्त प्रहार गर्न पुगे 10 नम्बरका खेलाडीले। यसको फाइदा ज्ञानोदयलाई र स्कोर रहेको छ 7-11। बल ज्ञानोदयको तर्फबाट। आयोजकका क्विकरले बल आफ्नो नियन्त्रणमा राख्न पुगे, यसको फाइदा आयोजकलाई नै। स्कोर नम्बर रहेको छ 12-7। ज्ञानोदयका खेलाडीले निकै चलाखीपूर्ण खेल खेलेर आफ्नो खातामा एक नम्बर चढाउन सफल भए। यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 8-12।
पुनः खेल्न सक्छन् क्विकर, तर बल आउट बाहिरबाट हान्न पुगे जर्सी नम्बर 8बाट। फेरि अर्को बल निकै राम्रो प्लेसिङ खेल्न खोजिरहेका थिए ज्ञानोदय, तर बल आउट हुन पुग्यो। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 13-8।
जेमी गेमी हाई हाई।
बल आउट हुन पुग्यो। 4 नम्बरका खेलाडीले निकै राम्रो प्रहार गर्न खोजेका थिए, तर बल आउट पुग्यो। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 14-8। निकै चलाकीपूर्ण खेल खेल्ने दिए आयोजकले। क्विकरद्वारा प्लेसिङ खेले। यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 9-14। निकै राम्रो गोल, निकै राम्रो गोल, तर पुनः खेल्न सक्छन् क्विकर, तर गोल प्यालेसिङ खेल्न सक्थे यसलाई, तर गोल नेट हुन पुग्यो। यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 10-14। दुवैजना क्विकरले चलाकीपूर्ण खेली बललाई आफ्नो नियन्त्रणमा राख्न सफल र आयोजकलाई नै फाइदा। स्कोर रहेको छ 15-10। निकै राम्रो चेक, निकै राम्रो चेक। खेलमा यतिको चेक हेर्नु भनेको निकै सौभाग्य।
हाई हाई हेर्नुहोस् माटको।
बल आयोजकको तर्फबाट ज्ञानोदयबाट फाल्न पुग्यो। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 17-10। गोल ज्ञानोदय, यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 11-17। निकै घम्सा घम्सी यस खेलमा केही हेर्न लायकका सटहरू हामी हेर्न पाउँछौँ दर्शकवृन्द। 3 नम्बर क्विकर, आयोजकका क्विकरहरूले चलिरहेका छन् यसमा र यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 18-11। निकै मेहनत गरेर बललाई आफ्नो नियन्त्रणमा लिन सफल ज्ञानोदय। प्रहार गर्न सक्छन्। निकै राम्रो प्रहार गरेर जर्सी नम्बर 8का खेलाडीले बललाई आफ्नो नियन्त्रणमा लिन सफल। स्कोर रहेको छ 19-11। हो, ज्ञानोदयबाट जर्सी नम्बर 14 का खेलाडीले निकै राम्रो सशस्त्र प्रहार गरे। 4 नम्बरका खेलाडीले निकै राम्रो प्रहार गरे। स्कोर रहेको छ 12-14। निकै चलाकीपूर्ण खेले आयोजकका जर्सी नम्बर 8का खेलाडीले प्रहार गर्न सक्थे, तर यसलाई खेले प्लेसिङ खेलेर आफ्नो नियन्त्रणमा राख्न पुग्यो बललाई। स्कोर रहेको छ 20-12। 11 नम्बर जर्सीबाट एउटा प्रहार, यसको फाइदा ज्ञानोदयलाई नै।
स्कोर रहेको छ 13-20। सामुन्ने बललाई खेलाडी मित्रहरूले लिन नसक्दा यो पुनः खेल बल कन्टिन्यू ज्ञानोदयलाई नै। स्कोर रहेको छ 14-20। बल राम्रो खेलिरहेका थिए। अर्को प्रहार हुन सक्छ र प्रहार सँगसँगै फल पनि गर्न पुगे खेलाडीले। यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 15-20। खेलाडीका कोचहरू चाहिँ केही समयमा आएकोले आफ्नो कोच खेलाडीहरूलाई केही कोचिङ गर्दै हुनुहुन्छ। र यो मफसलको जेमी गेमी युवा समूहको दोस्रो वार्षिक उत्सवको यो अन्तिम मफसलमा सम्पन्न खेल निकै उत्साहपूर्ण ढङ्गले अर्को प्रहार गर्न पुगे आयोजकको तर्फबाट जर्सी नम्बर 8 का भाइले। र यसै गरी पुनः यस खेलको स्कोर रहेको छ 21-15। दुवैतर्फबाट उत्तिकै प्रहार छ, उत्तिकै प्रहार र यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 16-21। बल ज्ञानोदयबाट रेफ्रीद्वारा बल आउटको इसारा, यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 22-16। स्वयंसेवक भाइहरूले बल नियन्त्रणमा राख्नुहोला। पुनः प्रहार गर्न पुगे ज्ञानोदयका खेलाडीको तर्फबाट र अर्को प्रयास खेल्न सक्छन् यहाँनिर। खेल आयोजकको तर्फबाट फल हुन पुगी, फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 17-22। जर्सी नम्बर 7बाट प्रहार थियो, ज्ञानोदयका खेलाडीले ढेउ पाउन सकेन। यसको लागि यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 17। अर्को एउटा प्रहार थियो ज्ञानोदयबाट, निकै राम्रो प्रहार, नो चेक। यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 18-23। निकै राम्रो बल लिन पुगिरहेका थिए ज्ञानोदयबाट, तर यसको फाइदा आयोजकलाई नै। लास्ट 18 र 18का विरुद्ध यो दोस्रो सेट, एक एक सेट, ज्ञानोदयबाट एक सेट र यो आयोजकबाट एक सेट, 18 रनका विरुद्ध छन् ज्ञानोदय।
जेमी गेमीले चाहिँ दुवै टिमबाट चाहिँ एक एक सेट हात पारिसक्नु भएको छ भने अब तेस्रो सेटको लागि चाहिँ उहाँहरू अहिले कुदिराख्नु भएको छ।
पुनः निकै चलाकी टुनीद्वारा बल खसाल्न पुगेर बल खस्यो, यसको फाइदा ज्ञानोदयलाई।
मेरो बहिनीहरू चाहिँ यताबाट सपोर्ट गरिराख्नु भएको छ।
स्कोर रहेको छ 1-1।
कति राम्रो राम्रो देखिनु भएको छ बहिनीहरू।
हजुर फ्लास अन छ, सरी अफ भएन, एकछिन अफ भएन।
प्रहार, अर्को प्रहार थियो आज आयोजकको जर्सी नम्बर 7बाट। यसको फाइदा आयोजकलाई नै। खेल्न सक्थे ज्ञानोदयका खेलाडीले प्रहार गरिहाले।
र चाहिँ यति धेरै ठाउँहरू चाहिँ यति धेरै दर्शकहरू आउनु भएको छ, किनभने आज लास्ट दिन छ नि त।
यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 2-1।
लास्ट दिन भएको कारणले गर्दाखेरि यति धेरैजनाले चाहिँ हेरिराख्नु भएको छ।
अर्को हान्न सक्छन्, 7 नम्बरका खेलाडीले अर्को हान्न सक्छन् र बललाई आफ्नो नियन्त्रणमा राख्न पुगे। यसको फाइदा पनि आयोजकलाई नै। स्कोर रहेको छ 3-2 र बलिङ आयोजकतर्फ। निकै राम्रो सर्भिस बल उठ्न सकेन ज्ञानोदयबाट, सर्भिस बल ज्ञानोदयबाट।
हाय हाय
यसको फाइदा आयोजकलाई। बल कन्टिन्यू जर्सी नम्बर 5बाट।
किस जेमा किसान खोइ चाहिँ के।
स्कोर रहेको छ 4-2।
ओहो
ज्ञानोदयबाट अर्को प्रहार जर्सी नम्बर 10बाट सशस्त्र प्रहार गरी
बहिनीहरूको ग्रुप यता बसिराख्नु भएको छ, तर उहाँले कराउनु भएकै छैन यार, होइन?
आफ्नो खातामा थप एक पार्न सफल। स्कोर रहेको छ 3-4। अर्को आउन सक्छ यहाँनिर, अर्को ठोक्न सक्छन्। निकै राम्रो प्रहार, निकै राम्रो प्यालेसिङ खेल्न खोजिरहेका थिए 10 जर्सी नम्बर 10 ज्ञानोदयका खेलाडी, तर बल पुग्यो नेट। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 5-3। बल अन्तर। ज्ञानोदयका खेलाडीले यसलाई प्यालेसिङ खेल्न सक्थे, तर बल नउठ्नु पुग्यो। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 6-3।
हजुर
यसै गरी यो खेलको
खै तर अहिले हुन्छ होला, एकछिनपछि हुन्छ होला।
यो जेमी गेमी युवा समूहको दोस्रो वार्षिक उत्सवको क्रममा यो 16 गतेबाट आजको दिनसम्म यो खेललाई सम्पन्न गर्न, विभिन्न विधाका खेलहरूलाई सम्पन्न गर्न विभिन्न क्षेत्रबाट, व्यक्तिबाट, सङ्घ संस्थाबाट सहयोगहरू प्रदान भएका छन्।
यो सेलाएपछि घाम गरेर आएको थियो नि अघिसम्म, अब शीतल भयो। हेर उहाँ चाहिँ अहिले
यो पनि हामी यहाँ वाचन गर्ने छौँ। त्यसकारणले कुनै पनि खेल, कुनै पनि कार्यक्रमहरू सहयोग बिना सम्पन्न हुने गर्दैनन्। यो कृपया हर कसैले प्रत्यक्ष र अप्रत्यक्षबाट सहयोग गरिरहेका हुन्छन्, यसलाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ र उहाँहरूलाई यस मैदानबाट सम्झिनुपर्ने हुन्छ।
ओइ यो सालीहरू कतिलाई चाउ चाउ यार, युङ्जो खोइ खोइ जिली यार।
कृपया आयोजकहरूले प्रदान गर्नुहोला। र यससँगै पुनः आयोजकबाट बलिङ, निकै राम्रो प्रहार थियो, तर अर्को सशक्त प्रहार जर्सी नम्बर 8ले तर्फबाट र यसको फाइदा जर्सी नम्बर 8लाई नै। स्कोर रहेको छ 7-3। बल कन्टिन्यू। यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 4-7।
अर्को प्रहार ज्ञानोदयबाट, राम्रो प्रहार गरेका थिए ज्ञानोदयले। यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 5-8। खेल निकै हेर्न लायकको खेल बनिरहेको छ यस अवस्था यतिखेर। यस मफसलको अन्तिम खेल यो। बाहिरबाट खेले खेलाडीले बललाई प्यालेसिङ खेल्न सक्थे यो बललाई, तर स्पाइक खेल्दाखेरि बल निर्मिन पुग्यो। यसको फाइदा आयोजकलाई नै।
नङ रिवाला
स्कोर रहेको छ 9-5। इजी खेल्न सक्छन् बल, यसको फाइदा ज्ञानोदयलाई नै। निकै इजी बल खेली आफ्नो खातामा नम्बर चढाउन सफल। स्कोर रहेको छ 6-9। अर्को स्पाइक हान्न सक्छन् एक नम्बरले बाहिर। आयोजकको तर्फ यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 10-6। उल्टै स्पाइक खानुभयो। यसको फाइदा आयोजकलाई नै। स्कोर रहेछ 11-6 र कोचद्वारा समयमा
सुरजेङ रे हेजिल जे आइजग रे यामा चाहिँ खिन ngaलाई चक्लेट हेर्ने टोप टोप हुइ। नङनी सुरजेङ रे हेनल जे सुरजेङ रे हेनल जे
जेमी गेमी र
जेमी गेमी रे ल गेरङ या हुइ आर यामा चाहिँ खिन ngaलाई टोप चक्लेट हेर्ने हुइ। साली नि सुरजेङ रे हेनल जे
यस खेललाई सम्पन्न बनाउनको लागि विभिन्न तहका तर्फबाट सहयोग प्रदान भएको छ यस समूहलाई, जेमी समूहलाई।
और सालाई नि जेमी गेमी जमाई जेमी गेमी।
यस क्रममा
और कसले जित्छ होला जस्तो लागिरहेछ?
हामी केही समय निकालेर यसलाई हामी वाचन गर्नेछौँ।
हजुर लजाइदिनु भयो बहिनी त यार।
खेल सुचारू हुनको लागि कृपया यस खेल पुनः आयोजकको तर्फबाट
कुन टिमले जित्छ होला जस्तो लाग्छ तपाईँहरूलाई? कुन टिमले जित्छ होला जस्तो लागिरहेछ? गेस गरौँ न। हजुर अहिले डिसिजन लिन सकिँदैन होइन?
ज्ञानोदयबाट निकै सशक्त प्रहार थियो, छोटो खेल्न पुगे बल, यसले आफ्नो खातामा एक नम्बर चढाउन सफल।
धन्यवाद। बहिनीहरूले भन्नुभएको छ अहिले चाहिँ हाम्रो डिसिजन लिन सकिँदैन भन्ने कुरा चाहिँ गर्नुभयो उहाँहरूले।
अझ स्कोर रहेको छ 7-11। बल कन्टिन्यू। ज्ञानोदयले पुनः एक नम्बर चढाउन सफल पुगे। बल कन्टिन्यू, बलले रोक्न सकेन। लगातार बल लिइरहेका छन् ज्ञानोदयका खेलाडी, जर्सी नम्बरका 11, जर्सी नम्बर 11 र यसको फाइदा जर्सी नम्बर ज्ञानोदयलाई नै थियो। स्कोर रहेको छ 9-11।
यति धेरैजना छाता बसेर ओढेर बसिराख्नु भएको छ भने यतापट्टि हुनुहुन्छ हाम्रो बहिनी साली नानीहरू। सुरजेङ रे हेजिल जे बराबरले चाहिँ नि कोर्ख्यो ख्योमा हालेर दि कोर्ख्यो ख्योमा हालेर दि हाई कोर्ख्यो ख्यो या माल चाहिँ बराबर हाल्छ। बान्जी रे जम्मा बराबरले चाहिँ हेर्थे।
रेफ्रीद्वारा खेल सुचारूको अनुमति। यससँगै बलिङ ज्ञानोदयबाट लगातार बल लिइरहेका थिए जर्सी नम्बर 11 का खेलाडी। केही नमिलेको जस्तो लागेको थियो आयोजकका तर्फबाट बल, तैपनि अहिले खेल्न सक्छन्, पुनः खेल्न सक्छन्। फेरि प्यालेसिङ खेले जर्सी नम्बरका 8 खेलाडीले, यहाँनिर हान्न सक्छन्, प्यालेसिङ खेल्न सक्छन् र निकै सनसनीपूर्ण खेल थियो यो, निकै सनसनीपूर्ण खेल थियो यो। यसका बावजुद आयोजकले आफ्नो खाता चलाउन सफल। स्कोर रहेको छ 12-9।
त्यो चाहिँ हाम्रो काजी शाला हुनुहुन्छ।
अर्को एउटा प्रहार थियो, अर्को प्रहार हुन सक्छ यहाँ ज्ञानोदयद्वारा। नेट बल पनि लिन पुगे आयोजक खेलाडी र यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेछ 10-12। हान्न सक्छन् दोस्रो पङ्क्तिबाट बल नेट कटेको थियो, यसकारण यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 11-12। फल थियो, रेफ्रीद्वारा फलको इसारा, त्यस पश्चात आयोजकलाई नै फाइदा। स्कोर रहेको छ 13-10। निकै राम्रो प्रहार थियो 10 नम्बर जर्सीबाट, बेला बेलामा जाने गर्दछ 10 नम्बर जर्सीबाट निकै राम्रो सशक्त प्रहार। र यति बेला ज्ञानोदयको 11 र आयोजकको 13। निकै लक्की गोल हो यो, यस्तो गोललाई निकै लक्की भन्नुपर्छ। प्रतिद्वन्द्वीले हान्न सक्थ्यो यति बेला। यसको फाइदा पनि फेरि आयोजकलाई नै पाइन्छ। स्कोर रहेको छ 14-11। हान्न सक्छन् बल राइट, यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 12-14। निकै राम्रो खेल खेलिरहेका छन् यति बेला ज्ञानोदयका खेलाडी र आयोजक टिम। केही न केही हेर्न लायकको खेल यहाँनिर भइरहेको छ र हान्न सक्छन् अर्को। यही क्रममा बाहिरबाट 7 नम्बर जर्सीबाट स्पाइक र अर्को खेलाडीले स्पाइक यहाँनिर राम्रो प्लेसिङ खेल्न पुगेर सँगसँगै फल पनि बनाउन पुगे। यो रेफ्रीद्वारा फलको इसारासँगै फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 15-12। 7 नम्बर जर्सीबाट निकै सनसनीपूर्ण स्पाइक थियो यो, रोक्नै सकिएन र स्कोर रहेको छ 13-15। अर्को हान्न सक्छन् यहाँनिर क्विकरले, आयोजकका क्विकर 1 नम्बरबाट निकै सर्ट समयमा बल नियन्त्रणमा लिइपुगे र यसको फाइदा आयोजकलाई नै। निकै मिठो मिठो प्यालेसिङ, निकै मिठो प्यालेसिङ, बेला बेलामा यो प्यालेसिङ चाहिन्छ है। यस कारणले आयोजकलाई नै यसको फाइदा। स्कोर रहेको छ 17-13। यो नेपाली महान चाड बडा दशैंको अवसरमा आयोजित जेमी गेमी युवा समूहद्वारा दोस्रो वार्षिक उत्सव भव्य र सभ्य तरिकाले मनाउने क्रममा हामी आज अन्तिम मफसलमा छौँ र यो अन्तिम मफसलमा उपस्थित सम्पूर्ण खेलप्रेमी मित्रहरू, खेलाडी मित्रहरू र यहाँ अहिले चलिरहेको खेल आयोजक भर्सेस ज्ञानोदय युवा क्लब र यो खेल ज्ञानोदयलाई र स्कोर रहेको छ 14-17। पुनः एकपटक नम्बर चढाउन सफल, लगातार खेलिरहेका छन् 7 नम्बरका जर्सी ज्ञानोदयबाट। रेफ्रीद्वारा बल इनको इसारा, यससँगै आयोजकलाई फाइदा। स्कोर रहेको छ 18-15। केही राम्रो खेल्न सक्थे ज्ञानोदयका खेलाडी, बल कहीँ अनब्यालेन्स हुन पुग्यो, बल अझै पनि अनब्यालेन्स भयो। यसको फाइदा आयोजकलाई। स्कोर रहेछ 19-15, बल लगातार 8 नम्बर जर्सीबाट बलिङ। निकै राम्रो खेल खेल्न, निकै राम्रो खेल्न सक्थे खेलाडी, तर ज्ञानोदयलाई फाइदा। ज्ञानोदयको 16, आयोजकको 19। निकै झुकेर दिएका थिए। अर्को स्पाइक जान सक्छ 7 नम्बरबाट। स्पाइक सहित अहिले यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 20-16। निकै राम्रो स्पाइक खेलेका थिए, निकै सशक्त प्रहार थियो 10 नम्बरका खेलाडी ज्ञानोदयका। बल अन्दर हुन पुग्यो, यसको फाइदा आयोजकलाई। स्कोर रहेछ 21-16। अर्को इजी खेल्न सक्छ बल, खेले बल लगातार ज्ञानोदयको तर्फबाट। ज्ञानोदयको 17 र आयोजकको 21। निकै राम्रो स्पाइक थियो आयोजकको, बल फल हुन पुग्यो, फल। वाह, राम्रो लामो प्रहार खेल्न सक्छन् खेलाडी, चान्स बल। यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 19-21। निकै राम्रो प्लेसिङ खेले आयोजकका खेलाडीले। यसै गरी स्कोर रहेको छ 22-19। राम्रो स्पाइक हाल्न खोजिरहेका थिए खेलाडी, प्लेसिङ खेल्न सक्छ, पुनः आउन सक्छ बल। निकै राम्रो प्रहार गरेर ज्ञानोदयले स्कोर 20 र आयोजकको 22। निकै मिठो प्लेसिङ खेल्न पुगे आयोजक खेलाडी। यससँगै सेकेन्ड लास्ट 20। निकै राम्रो बल थियो, निकै राम्रो प्रहार थियो, निकै राम्रो प्रहार थियो, तर बल आउट हुन पुग्यो। यसको फाइदा आयोजकलाई नै।
नम्बर चाहिँ यता हाम्रो जेमी गेमीको चाहिँ जम्मा 1 नम्बर बाँकी छ।
लास्ट 20। 30का विरुद्ध 25ले आयोजक जित्न सफल। आयोजकका तर्फबाट 2 सेट र ज्ञानोदयको एक असाध्यै राम्रो प्रहार गर्न पुग्यो। यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 2 बराबर। निकै मेहनत गरेका थिए खेलाडीले, बल कृपया आउन सकेन। यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 3-2। अर्को प्रहार हुन सक्छ यहाँनिर। निकै राम्रो प्रहार थियो, आउट हुन पुग्यो। यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 4-3। ज्ञानोदयबाट बल खेल्न सकेन। यसको फाइदा आयोजकलाई। स्कोर रहेको 4 बराबर। आयोजकका 7 नम्बर जर्सीबाट बल आउट हुन पुग्यो। यसको फाइदा ज्ञानोदयलाई।
1 2।
स्कोर रहेको छ 5-4। निकै रोमाञ्चित खेल। अर्को प्रहार हुन सक्थ्यो यहाँनिर। निकै राम्रो प्यालेसिङ खेलिदिए आयोजकका खेलाडीले र स्कोर रहेको छ 5-5। ज्ञानोदयका 7 नम्बर जर्सीबाट निकै राम्रो प्यालेसिङ, कूटनीतिक प्यालेसिङ थियो यो। निकै कूटनीतिक ढङ्गबाट खेलिएको प्यालेसिङ थियो यो र आफ्नो खातामा राख्न सफल। स्कोर रहेको छ 6-5। अर्को सर आउन सक्छ यहाँनिर। आयोजकको तर्फबाट निकै सशक्त प्रहार थियो यो ज्ञानोदयका लागि र स्कोर रहेको छ इक्वल 6। ज्ञानोदयको खेलाडी भाइले निकै राम्रो स्पाइक गरे। स्पाइकसँग आफ्नो खातामा चढाउन सफल। स्कोर रहेको 7-6। के हडबडिरहेका थिए खेलाडी यहाँनिर, हडबडिन पुगे, तर यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 7-7। प्रहार निकै सशक्त थियो। अर्को खुल्ला प्रहार आउन सक्छ यहाँनिर। 10 नम्बरका खेलाडी भाइले निकै राम्रो खेलाडी स्पाइक गरेका थिए र कोचका तर्फबाट टाइमिङको माग। यो सुनौलो सुनछरीमा सुनौलो घामसँगै जेमी गेमी युवा समूहको आयोजनामा सम्पन्न हुन गइरहेको यो अन्तिम दिनको अन्तिम खेल निकै प्रतिस्पर्धामा सम्पन्न हुन गइरहेको छ। केही हेर्न लायकका सर्टहरू हामी हेर्न पाउँछौँ यहाँनिर यति बेला। र खेल जित्नु हार्नु ठुलो ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो त खेलमा आफ्नो इमान्दारिता र आफ्नो राम्रो प्रोफेसनल हो। उल्टै सर्ट उल्टै स्पाइक, यहाँनिर ज्ञानोदयलाई उल्टै स्पाइक भयो। आयोजकको तर्फबाट यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 9-7 र बलिङ 8 नम्बर जर्सीबाट। अर्को स्पाइक हुन सक्छ यहाँ। यो गल्ती हो ज्ञानोदयको लागि, गल्ती हो यो। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 10-7। 10 नम्बरको यसको भाइले निकै राम्रो खेल्न सक्थे, यसलाई बल उडाउन पुगे। यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 8-10। चेक रेफ्रीद्वारा इसारा 7 नम्बरबाट निकै सशक्त पार थियो यो र यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 11-8। 5 नम्बरका खेलाडीले निकै बल घुमाएर स्पाइक हाने र यसको फाइदा ज्ञानोदयलाई नै। र स्कोर रहेको छ 9-11। अर्को स्पाइक आउन सक्छ यहाँनिर, तर ब्यालेन्सिङ खेल्न सक्छ खेलाडी, मिलाउन सक्छ यहाँनिर। त निकै राम्रो खेल मिठो छ यहाँनिर यति बेला। अर्को स्पाइक आउन सक्छ है भन्दै गर्दाखेरि यसको फाइदा आयोजकलाई नै। स्कोर रहेको छ 12-9। असाध्यै हेर्न लायकको गेम थियो यो। क्विकर 3 नम्बर जर्सीका भाइले निकै राम्रो क्विकर खेले। यसको फाइदा आयोजकलाई र स्कोर रहेको छ 13-9। यस बडा दशैंको अवसरमा आयोजित जेमी गेमी युवा समूहको दोस्रो वार्षिक उत्सवको अन्तिम दिनको अन्तिम अवसरमा आज निकै प्रतिस्पर्धात्मक खेल हामी हेर्न पाउँछौँ। खेलाडीहरू निकै उत्साहित र जोसिलो र उत्तिकै इमान्दारिताका साथ आफ्नो खेललाई प्रस्तुत गरिरहेका छन् यति बेला। र यति बेला बलिङ आयोजकको तर्फबाट निकै राम्रो स्पाइक थियो, निकै राम्रो स्पाइक थियो ज्ञानोदयको तर्फबाट, निकै राम्रो स्पाइक गरे र यसको फाइदा ज्ञानोदयलाई नै। स्कोर रहेको छ 10-13। गल्ती हुन सक्छ यहाँनिर, गल्ती हुन सक्छ ज्ञानोदयको लागि। यसको फाइदा आयोजकलाई र स्कोर रहेको छ 14-10। 5 नम्बरका क्विकरले बल कताउन बल नेट बल खेलिदिए यहाँनिर। अर्को आउन सक्छ यहाँनिर। ब्यालेन्सिङ बल 8 नम्बरका जर्सीले अर्को बल आउन सक्छ फेरि यहाँ। चान्स बल, चान्स बल यहाँनिर आउन सक्छ फेरि अर्को बल।
अर्को चान्स बल आउन सक्छ यहाँनिर। असाध्यै सनसनीपूर्ण खेल, असाध्यै सनसनीपूर्ण खेल थियो यो। खेल अवधिभरिको हेर्न लायकको खेल हुन पुग्यो यो आयोजकका लागि र ज्ञानोदयका लागि र फाइदा आयोजकलाई। र स्कोर रहेको छ 15-10। बलिङ जर्सी नम्बर 9 सागवा। यो गल्ती नदोहोऱ्याउन, यो गल्ती नदोहोऱ्याउन सक्छ ज्ञानोदयले अब।
होइन रेकर्ड हो,
यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 16-10, लगातार गोल। निकै राम्रो सशक्त प्रहार थियो 8 नम्बर जर्सीबाट हेर्न लायकको बल। ज्ञानोदयका भाइहरू केही खेलाडीहरू केही कन्फ्युजन हुँदै
खतरा रमाइलो गर्दैछ होइन। बहिनीहरू यहाँबाट बसेर
स्कोर रहेको छ 17-10। बल प्यालेसिङ खेल्न सक्थे तर स्पाइकमा बल नपुग्नु पुग्यो।
हाम्रो सेलिब्रेटीहरू यता बसिराख्नु भएको छ। राँगाले के खोज्यो रे?
यसको फाइदा ज्ञानोदयलाई। स्कोर रहेको छ 18-17।
नबोलौँ,
खेल अवधिभरिको निकै राम्रो मुभमेन्ट, निकै राम्रो क्याचेबल बल थियो यहाँनिर र 8 नम्बर जर्सीका भाइले निकै सशक्त प्रहार गरिदिए यहाँ ज्ञानोदयलाई। अर्को बल ज्ञानोदयबाट बल ल्याउन सक्छन्। बल सट आउट हुन पुग्यो। यसको फाइदा आयोजकलाई। स्कोर रहेको छ 19-11। निकै रोमाञ्चक खेल यति बेला यहाँनिर सशक्त प्रहार पनि थियो र केही फल पनि
यति धेरै हुटिङ भइरहेछ त। Ramprasad hi hi, Ramprasad hi.
आयोजकका मित्रहरू र
किताब लागि हे ज्याउ गाई
ज्ञानोदयका भाइहरू,
पराती हो अर्को यता चाहिँ जेङ्केर होइन।
अब कार्यक्रमलाई समापन गर्नुपर्ने हुन्छ होला। हामीलाई टाइमको पनि पाबन्दी छ, मौसमको पनि उत्तिकै चाहना।
लवदार बढाइले है।
कृपया यहाँ आयोजक मित्रहरू,
जेङ्के बढाइ। ल ल जम्मालाई बधाई छ है।
भलिन्टियर साथीहरू नेटलाई पनि राखिदिनुहोस् र पोलहरू पनि आफ्नो ठाउँमा राखिदिनुहोस् र हामी अब औपचारिक कार्यक्रमतिर लाग्नुपर्ने स्थिति देखिन्छ।
ल बधाईले बधाई बधाईले चाहिँ तिम्रोलाई है। धन्यवाद। Thank you so much, thank you sir, thank you. हाम्रो अबुई
ज्ञानोदय
साँचो छ नि, साँच्चै साँच्चै हो रे।
मन परेछ रे।
युवा क्लबका भाइ बहिनीहरू र
उसँग बिहा गर्ने रे, घर जमाई बसाल्ने रे के
आयोजकका टिम क्याप्टनहरू,
हो। जेमी गेमी जेमी गेमी
आयोजकका भाइहरू
सही गेस गर्नुभएको रहेछ, thank you.
र ज्ञानोदयका भाइहरू टिम क्याप्टन आएर स्कोरमा संयोजन गरिदिनु होला कृपया।
ए तपाईँ त्यत्तिकै सोधेको, सरी। तपाईँहरूले केही भन्नु भएन अघि, ऊ भएन, मैले सोधेको थिएँ कुन ग्रुपले जित्छ भनेर, तर ऊ भएन, गेम हो, हार जित भइ नै हाल्छ होइन। पहिलो सेकेन्ड हुनुभयो, दुवै तिमीलाई बधाई छ। सबैजनालाई, दुवै तिमीलाई बधाई छ। ल हो हो
होइन अरे के भन्नुहुन्छ?
हो हो
त्यत्रो 23 नम्बर गएको अनि 2 नम्बर कसो नगर भनेको अरे।
हो हो। ल माथितिर एकचोटि चाहिँ जान्छु म। हो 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 बुचिरो जेमी गेमी राई ज्याङनी के होइन।
Nga de je posal mi je जेमी गेमी जे जे क्या हुकाय छ। ओ जेङ बुचा ngolo leusan. जेमी गेमीले जेङ दिकेर बुची। कता जेने चकलेट र।
खै मिमार
और असरन जे बेना न चस्मा।
के छ, ठिक छ?
अँ बेना। किताब लागि जे जेमी गेमी र या जेङकाई।
एकदम खुसी लागि
खुसी। चकलेट बाचेको ताकिन खुसी लागि। सुकुरे लङडे हुइ। सुकुरे। अब कान्सी तपोका हुइ। चकलेट। जेनी बुचिर। साजु से कतला चा अब बुच्यो साको डिम्पल कतला चा पुलुजु यार। हो।